उद्देश्य चाहिँ के हो भन्दाखेरि अब टोमाटिनो हामीले खेलाइरहेछौँ यहाँ होइन। अब सधैँ रङ होली अब गोलभेडा हान्न के अरे बेलुन हान्न पाइँदैन आजकल होइन। एक ठाउँमा बसेर एउटा पुलमा बसेर गोलभेडा भने अलिकति नयाँ ट्रेन्ड चाहिँ हामीले लिएर आयौँ यसमा। यसमा के छ भन्दाखेरि तपाईँको बाहिरको विदेशी ट्रेन्ड भन्ने कुरा होइन, हामीले पनि त्यो कुरा सिक्नुपर्छ, हामीले पनि थाहा पाउनुपर्छ होइन। रङ त हामी खेलिहाल्छौँ, हामीले रङको साथसाथै हामीले गोलभेडा पुलमा राखेर त्यहाँ पुलमा उफेर त्यहाँ नाचेर डिजेको साउन्डमा अनि त्यसरी नै हामीले रङ मनोरञ्जन नयाँ टेस्ट दिइरहेछौँ। पहिलाको वर्ष हामीले बाहिर अर्को ठाउँमा गर्दा त्यति बेला ह्यापनिङ थियो, त्यति बेला त्यसको हाम्रो दोस्रोचोटि चाहिँ हामीले यहाँ गरिरहेछौँ अहिले।
सहभागिता कस्तो पाउनुभयो?
सहभागी हामीले सोचेभन्दा एकदम राम्रो छ।
खेल्नुभयो भने कस्तो लाग्यो? किन?
मलाई त एकदम रमाइलो लागिरहेछ होइन। यो चाहिँ हाम्रो नेपाली कल्चरलाई पनि यो अपग्रेड गरायो हो हामीले होइन। होली भनेपछि एकदम गर्नुपर्छ, यो होली सबै कलरको फेस्टिभल हो होइन। तर बाहिरको कल्चरलाई ल्याएर भनेर यताउति पनि भनेको छ हामीलाई धेरै होइन। तर यो भनेको एउटा टुरिज्मको एट्र्याक्सन पनि हो नि त। बाहिरको कल्चर ल्यायो यताउति भन्यो भने नेपालको लागि अब टुरिज्म एट्र्याक्सन गर्ने एउटा पोइन्ट पनि हुन्छ कि यसमा। यति।
एकछिन एकछिन। यो भनेको चाहिँ खास गरी हाम्रो स्पेनबाट एडप्ट गरेको एउटा फेस्टिभल हो, हाम्रो टोमेटिनो फेस्टिभल भन्छ यसलाई। यसमा त्यही हो, अब जस गोलभेडामाथि हामी फाल्ने, गोलभेडाको तल दबिने, गोलभेडाले हिर्काउने एकअर्कालाई। अब त्यस्तै खाले जस होलीको बेला जस हाम्रो एउटा होलीसँग सिमिलर हुने भएर जस यो टोमेटिनो फेस्टिभल हामीले गर्न खोजेको आज रमाइलो भइरहेछ।
ए ओके दाइ।